मसँग चाहिँ यहाँनिर के भने क्रुद्ध भएका यी अब पहिलेदेखिका पनि हुन सक्छन्, चाहिँ राज संस्थानतिर भन्सारतिर काम गर्दा पनि हुन सक्छन् र मुख्य चाहिँ मेन पावर व्यवसायीको पैसामा चाहिँ के भने यो भाडाका कुनै उनीहरू अपराधीहरू जसले चाहिँ के भने ज्यान मार्ने चाहिँ के भने एउटा पेसा बनाइराखेका छन्, तिनीहरूले गरेको हुनुपर्छ भन्ने मेरो चाहिँ अहिलेसम्मको एजम्सन त्यही हो।
तपाईँ त्यही मेन पावरको अनुगमन गर्ने निकायमा बस्नुहुन्छ, तिनीहरू नै पैसा या तपाईँकै भाषामा भन्ने हो भने सुनियोजित रूपमा आक्रमण भयो, उनीहरूले पैसा उठाएर कति दिन टिक्छु भन्ने लागेको छ यहाँ?
हो। जति दिन टिक्छु, मर्नु त एक दिन छँदैछ नि। म त यसै मर्छु उसै मर्छु, यार सबैको चाहिँ जाने बाटो त्यही हो। हाम्रो भेटभेट कहीँ हुनसक्छ। म यो किडनी चाहिँ के भने ट्रान्सप्लान्ट गरेको चाहिँ ऊ भएको उसमा यो अवस्थामा यहाँ आएर बस्दैछु, यसरी काम गर्दैछु, अनुगमन जाँदैछु, कसैले दबाब दिँदाखेरि पनि म आएर चाहिँ के भने गइराखेको छु भनेदेखि म मर्छु भन्ने मलाई थाहा छैन र। म प्लेन क्र्यासबाट बाँचेर आगो लागेको प्लेनबाट बाँचेर आएको मान्छे यस्ता चाहिँ उसले राज्यको लागि चाहिँ के भने गरिब जनताको लागि काम गर्दा गर्दै मऱ्यो भनेदेखि त मलाई आत्मसन्तुष्टि हुन्छ, म त मर्न चाहन्छु त्यसरी। सो यिनीहरूको हिम्मत छ भने मारे हुन्छ, भगवान्ले हात थाप्नुभयो, यिनीहरूले भन्ने बित्तिकै म मर्दो रहन्छु भनेको त्यसबाट पनि केही गर्न बाँकी छ। माघ 23 गते एउटा प्रेस रिलिज मैले जारी गरेको थिएँ। त्यो चाहिँ विभागमा मैले यो यो काम गर्छु र म त्यो 3 हप्ताभित्रमा यो काम गरेँ भन्ने हिसाबले एउटा अठोट सहितको एउटा प्रतिबद्धता साहित्यको उसमा मैले पहिले नै प्रकाशित गरिसकेको अवस्था हो। यो विभाग चाहिँ 3 कुनेमा थियो। यसलाई सके श्रमग्राममा सँगै नभए पनि अर्को उपयुक्त ठाउँमा सार्ने भनेर म आएपछि प्रयास गरेको। भूकम्पको कारणले गर्दा ढिलो भयो। हामी चाहिँ यसमा नयाँ भवनमा सरिसकेका छौँ र वर्किङ इन्भाइरोमेन्टको लागि, काम गर्ने वातावरणको लागि चाहिँ यो विभाग चाहिँ पहिलेको भन्दा, भवन चाहिँ पहिलेको भन्दा राम्रो उपयुक्त भएकोले सबैलाई कोठा पनि पुग्ने र सबै आउने जाने मान्छेहरूलाई पनि एकदम अब मन्त्रालय पनि नजिक, यो के भन्छ है, वैदेशिक प्रवर्धन बोर्ड पनि नजिक, अनि के अरे न्यायाधिकरण पनि नजिक, यो सबै भएको कारणले र कार्यालय पनि पहिलेको भन्दा अलिक नजिक, यी सबै कारणले गर्दाखेरि हामी यहाँ सरेका हौँ। यसलाई अझै व्यवस्थित हामीले गरिसकेको अवस्था थिएन। यो चाहिँ हामी बस्ने साथीहरू बस्ने, मेरो अफिसर साथीहरू बस्ने कुर्सी पनि नभएको, कम्प्युटर पनि नभएको अवस्थामा केही डोनर साथीहरूसँग मैले चाहिँ रिक्वेस्ट गरेर, पर्सनल रिक्वेस्ट गरेर सर्ट टर्ममै उहाँहरूले चाहिँ सहयोग गर्नुभयो। केही यहाँ साथीहरूलाई अहिले बसाउने अवस्था छ, मैले त यति गर्न सक्ने अवस्था थिएन पहिलेको विभागमा, पहिले रहेको भवनमा। अहिले यसलाई अझै व्यवस्थित गरेर साथीहरूलाई बोलाउँला, एउटा चाहिँ ऊ समेत राखेर, यो के भन्छ त्यो प्रोजेक्टर समेत राखेर चाहिँ यहाँलाई विभागको एक्टिभिटी गरेका कामहरू सबै देखाउँला भन्ने मेरो सोच थियो। त्यो हुँदाहुँदै पनि अहिले बिचैमा एउटा चाहिँ दुर्घटना भन्नु पर्ला, दुर्घटना घट्यो। त्योको बारेमा विभिन्न साथीहरूले पत्रपत्रिकाहरूमा, मिडियाहरूमा अब विभिन्न किसिमका कुराहरू आए। त्यो एकरूपता भएन। आधिकारिक को त भन्दाखेरि म चाहिँ सम्बन्धित व्यक्ति मै परेँ, म बिरामी भएँ, हस्पिटलाइज भएँ र चाहिँ के भने हिजो अस्ति बन्द पनि भयो। त्यो कारणले गर्दाखेरि साह्रै उ गर्न नसकेर म आज यहाँहरू समक्ष आज 1 बजेपछि खुलो भन्ने बित्तिकै साथीहरूसँग मैले एकदमै यो न्युज मैले सेयर गर्नुपर्छ, उपयुक्त हुन्छ भन्ने लागेर यहाँहरूसम्म आएको छु म। अब प्रेस रिलिजको लागि चाहिँ एउटा पेपर खै त्यो सबैलाई दिनुहोस् त साथीहरूलाई। यो चाहिँ मैले साथीहरूलाई चाहिँ मेरो आफ्नो कुरो भएको के घटना भयो, कसरी भयो भन्ने विषयमा मैले जाहेरी पनि दिइसकेको छु यसलाई एउटा आधार बनाएर। र यो विषयमा साथीहरूले यो अपराधी प्रवृत्तिका मानिसहरूलाई फेला पार्न कोसिस गरिदिनु होला, यहाँहरूले पनि प्रयास गरिदिनु होला। मिडियाको चाहिँ के भने साथीहरूको सहयोग चाहियो। नेपाल सरकारको एउटा चाहिँ के भने उसमा यो लेभलमा बसेको मान्छे र देशको लागि केही गरौँ भन्ने मान्छे, मैले आफ्नो हिसाबले मलाई चाहिँ म यहाँ साथीहरूसँग म एकदम क्लियर कुरो गर्छु। म पहाडको कुना कन्दरामा जन्मिएको मान्छे, काठमाडौँमा एउटा घर छ, एउटा गाडी छ मसँग टाइसुट लाएर हिँड्न सक्ने मसँग क्षमता छ, मेरा छोराछोरी विदेशमा पढ्दैछन्। त्यसले गर्दाखेरि मैले यो देशलाई अब दिनुपर्छ भन्ने खालको चाहिँ म मान्यता राख्दछु। सायद त्यो सबैले राख्दैनन् र म चाहिँ के भने केही गरेर देखाउँ, केही दिनुपर्छ भन्ने चाहिँ मान्यता राख्ने भएको हुनाले म यो विभागमा आइसकेपछि म यो विभाग रोजेर आएको होइन, म फ्याँकिएर आएको हो। यो विभागमा चाहिँ के भने बाध्यतावश म आएर चाहिँ के भने हाजिर हुन आएको सबै साथीहरूलाई विदितै छ। र यहाँ आइसकेपछि मैले आएकै दिनदेखि यसलाई चाहिँ सुधारात्मक उसमा लिएर गएको छु र यसका सुधारका प्रयासहरू चाहिँ अब यहाँहरूले अलिकति टाइम पर्खिनुपर्ने हुन्छ। मैले सायद अर्को हप्ता कुनै दिन यहाँहरूलाई यही साथीहरूको यो समूहलाई चाहिँ मैले आमन्त्रण गर्दछु। अर्को हप्तामा चाहिँ यहाँहरू आएर यो यसको विभागले के के गरेछ, अहिलेसम्म के गरेछ भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउने छु। अहिले चाहिँ यो अस्तिको दुर्घटना 27 गतेको दुर्घटनाको विषयमा साथीहरूलाई एउटै किसिमको चाहिँ के भने भोइस साथीहरूले चाहिँ मिडियाहरूले चाहिँ प्रवाह गरिदिनु हुनेछ र अपराध गर्ने मान्छेहरू चाहिँ आएर आफ्नो उसमा चाहिँ उनीहरू अलिकति सतर्क अथवा चाहिँ के भने उनीहरू अलिकति डराउने स्थिति भएर वातावरण अलिकति काम गर्ने वातावरण हुन्छ कि भनेर मैले साथीहरूलाई रिक्वेस्ट गरेको हो। काम धेरै भएको छ, गरिब निमुखा जनताको उसमा भएको छ। यो फ्री भिसा र फ्री टिकटको विषय पनि माननीय मन्त्रीजीको विषय मात्रै होइन, यो हाम्रो पनि विषय हो र हामीले पनि आज के भने यसलाई चाहिँ के भने जग हालेर हामीले कार्यान्वयन गर्नुपर्ने विषय हो। यो लगायतका हजारौँ हजार चाहिँ के भनेदेखि मान्छेहरू यहाँ 10,000भन्दा बढी चाहिँ के भने 61 सालदेखिका उजुरीहरू छन्। 10,000भन्दा उजुरी मध्येमा अहिले आएर मैले सबैको काम ठप्प गरिदिएको अवस्था छ। सेवा सुविधा म दिन चाहन्न, किन जान चाहनु भने तपाईँले दिनुपर्ने कर्तव्य पुरा गर्नुभयो भने म दिन्न तपाईँलाई सेवा सुविधा भनेर उहाँको चाहिँ नामसारी ठामसारी सेयर चाहिँ दाखिल खारिज गर्ने र उहाँहरूको चाहिँ के भनेदेखि यो व्यवसायीहरूको चाहिँ तपाईँको के भन्छ पूर्व स्वीकृति लिने, अन्तिम स्वीकृति लिने लगायतका कामहरू पनि रोकेर पनि हामीले त्यो व्यवसायहरूलाई चाहिँ त्यो रोकेर उहाँहरूलाई यहाँ बोलाएर उहाँहरू आउँदा पनि नआउने, बोलाउँदा पनि नआउने, चिठी पनि नबुझ्ने, त्यो उजुरी गर्ने मान्छे त्यहाँ गयो भने उसलाई चाहिँ के भने कुटेर चाहिँ गुन्डा लगाएर कुटेर पठाउने र त्यसले उल्टै घाइजात गराउँदै यहाँ आउनुपर्ने अवस्थाहरू पनि सिर्जना भएको हुनाले मैले सबै काम रोकेर मैले पर्सनली रिस्क, व्यक्तिगत रूपमा रिस्क लिएर हाम्रो चाहिँ कानुनको डाइरेक्टर साहब खोइ बोलाउनु एकपल्ट बोलाउनु, कानुनको डाइरेक्टर साहब लगायतको अहिले चाहिँ 6-7 जनाको कानुनको टिम पनि अहिले आउनु भएको छ। पहिले एकजना दुईजना मात्रै हुनुहुन्थ्यो। र यो मुद्दा फर्सेट गर्ने मेरो सबभन्दा ठुलो मिसन अहिले भनेको मुद्दा फर्सेट गर्ने। त्यो किन फर्सेट गर्ने भने गरिबहरू, निमुखा गरिबहरू चाहिँ त्यसमा चाहिँ आएर वर्षौँदेखि झुलेका छन्। यहाँ आएर उजुर दिनु र एउटा निमुखा मान्छेले चाहिँ एउटा कामदार विदेश गएको ठगिएर आएको कामदारले चाहिँ यहाँ आएर उजुर दिनु र मैले प्रधानमन्त्री भेट्नु, मलाई प्रधानमन्त्री भेट्नु सजिलो होला, त्यसलाई यो विभाग भेट्न मलाई भेट्न गाह्रो छ। त्यसले गर्दा मैले चाहिँ त्यो गरिबको निमुखाको चाहिँ उसमा गर्नुपर्छ भनेर मैले उनीहरूको लागि चाहिँ काम गरेँ हो। हजारौँ हजार चाहिँ के भने यहाँ चाहिँ के भने यो उजुरीहरू चाहिँ आएर चाहिँ फर्सेट गर्नुपर्ने अवस्था छ। केही हजार चाहिँ म आइकन पनि फर्सेट भइसकेको अवस्था छ, होइन भने धरोडी राखेर भए पनि चाहिँ यसलाई दिइसकेको छ। र केही समय अहिले कस्तो भएको छ भनेदेखि सायद विभागप्रतिको एउटा विश्वास बढेर अहिले दिनैमा चाहिँ के भने सयौँको सङ्ख्यामा चाहिँ उजुरीहरू आउन थालिसकेको छ। वैदेशिक रोजगारबाट ठगी भयो, जबकि 10% मात्रै उजुरीहरू चाहिँ पहिले आएको थियो। त्यो 10%को पनि दसौँ हजार चाहिँ बाँकी थियो, फर्सेट भएको थिएन। एउटा मुख्य काम मैले त्यसमा गरेको छु। एउटा चाहिँ अनुगमन, यो अभिमुखीकरण तालिम चाहिँ जम्मा 102वटा संस्थाहरू थिए म आउँदाखेरि, अहिले त्यो 14वटा बढेर 113, 14वटा भएर 116वटा भएको छ। 102टा संस्थामध्येमा तिनीहरूलाई पहिलो दिन नै आएर उहाँहरूसँग बसेर, उहाँको एसोसिएसनमा बसेर मैले त्यसलाई पहिलो दिन डे फर्स्टमा मैले उहाँहरूलाई अनलाइनबाट चाहिँ विवरण लिने व्यवस्था, यो मेनुअल गर्ने बित्तिकै करप्सनको कुरा आयो, त्यो चाहिँ के भने मान्छेले चाहिँ यो विवरण पनि नपठाउने अनि अनेक किसिमको चाहिँ विकृतिको कुरा आयो भने मैले त्यसलाई अनलाइनको व्यवस्था गरेँ। त्यो उहाँहरूले स्वागतै गर्नुभयो। 2 दिन कि 3 दिन पछाडि फेरि हामीले एउटा चाहिँ के भन्नु त्यो उहाँहरूसँग चाहिँ ओरिएन्टेसन दिनेहरूलाई नै हामीले ओरिएन्टेसन गऱ्यौँ। एकपल्ट हामीले चाहिँ कम्प्युटरमा पठाउन पाइहाल्यो, इमेलमा पठाउन पाइहाल्यो, अब पठाउनु पर्छ भने 50का 50 जना चाहिँ उहाँहरूले आएर चाहिँ हालेर पठाउनु भयो। मैले तत्काल त्यो चाहिँ के भने कार्यक्रमलाई चाहिँ के भने कन्टिन्यू राखेर केही साथीहरूलाई तत्काल फिल्डमा, जबकि मैले कतिपय अफिसरको नाउँ पनि मलाई थाहा थिएन, त्यो 2-3 दिन मात्रै भएको थियो, त्यो अवस्थामा फिल्डमा पठाएर 25 जना, 23देखि 25 जना कति मान्छे हामीले एकै दिन कारवाही गऱ्यौँ यो के भने अभिमुखीकरण तालिमवालालाई। त्यो किन गर्नु पऱ्यो भने मेरो टार्गेट पहिलो टार्गेट त्यसलाई किन भयो भने नेपाली मान्छे यहाँबाट गएको कामदार चाहिँ कतिपयले साइकलै देखेको नदेखेको अवस्थाबाट यहाँ काठमाडौँमा आइसकेको अवस्था होला, पहाडको कुना कन्दराबाट मोटर देखेको छैन कतिले, कतिले जहाजै टेकेको छैन पहिलोपल्ट, जेट त प्रायःले चढेकै हुँदैन, त्यस्तो मान्छे काठमाडौँमा आउँछ। त्यो जेटमा चढिसकेपछि कहाँबाट कता पस्ने, इमिग्रेसनमा गएर के गर्ने, कहाँ हो के सुरक्षा, अनि त्यो कसरी चाहिँ कसरी चढ्ने कसरी भन्ने पनि सामान्य ज्ञान पनि उसलाई थाहा हुँदैन। र त्यहाँबाट गएर उहाँ गएर त्यो अर्को उसमा चाहिँ एउटा समुद्रमा मान्छेको समुद्रमा पुग्छ, त्यहाँ मरेको। र यी सबै हिसाबको यो विकृति चाहिँ केबाट भयो भने ओरिएन्टेसनबाट भयो भन्ने मलाई महसुस भयो। ओरिएन्टेसनको संस्था साथीहरूलाई चाहिँ मैले आज त्यहाँ ओरिएन्टेसन गरेँ। र आज मैले काम गरेको यो विभागमा काम गरेको 6 महिना बढी भए पनि 3 महिना चान्चुन म बिदा बसेको हुनाले मैले चाहिँ वर्किङ our मेरो 3 महिना पनि कम्प्लिट भएको छैन। त्यो अवस्थामा चाहिँ के भनेदेखि एकदम अहिलेसम्म हुँदै नभएका सुधारका यो भनौँ न 42 सालदेखि चाहिँ के भने चाहिँ ऐन आयो, त्यहाँबाट चाहिँ खोलेका चाहिँ के भने मेन पावर व्यवसाय सम्बन्धी कामहरूको यति ड्रास्टिक चेन्ज चाहिँ के भनेदेखि योभन्दा अगाडि आएको थिएन भने म यहाँहरूसँग गर्व गर्छु। त्यसको डाटा र डिटेल म अहिले चाहिँ यो मेरो उद्देश्य यो नभएको हुनाले अहिले मैले मेन उसमा फोकस गर्ने प्रयोजनले मैले यतापट्टि गरिरहेको छु। यी सबै कामका अलावा बिहान बेलुकै हामी चाहिँ के भने यो के भन्छ तालिम दिने संस्थाहरूको अनुगमन गरिरहेको अवस्था छ। अब यस्ता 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 रिस्कको काम पछाडि भनेको मेरो मेन पावर कम्पनी भनेर मैले मेन पावर कम्पनीहरूको अनुगमन सुरु गरेँ। अनुगमन सुरु गरेँ, 5वटालाई के गर्न भएको थिएन, आन्दोलन सुरु भयो होइन, चुनाव भयो, चुनावभन्दा पछाडि आन्दोलन सुरु भयो। ल यो चाहिँ के भने यो अनुगमन गर्नै पाउँदैन, जबकि ऐनमा पनि स्पष्ट छ, नियममा पनि भन्दाखेरि मलाई चारैतिरबाट दबाब आयो। त्यो दबाब आउँदा पनि म आफ्नो हिसाबमा अडिग छु। र अहिले लाग्छ मलाई आज चाहिँ त्यो करिब करिब 10-12वटा साङ्घातिक रूपमा मेरो हेर्नुहोस्, यहाँ चोट हेर्नुहोस्, यहाँ चोट हेर्नुहोस्, अर्कोतिर पनि शरीरभरि सबैतिर चोटै चोट छ होइन। म हस्पिटलबाट चाहिँ डिस्चार्ज भएर आएर यो अवस्थामा आएर यहाँहरूसँग कुरा गर्न सक्ने यो एउटा के भने मेरो यो मन आत्मबल मनोबलको कारणले आएर चाहिँ यहाँ आएर बसेको छु। र म यो चाहिँ यस्तो कार्यबाट म डराएर भागेर चाहिँ के भने चाहिँ लुकेर हिँड्ने मान्छे होइन। मेरो आत्मबल अझै वृद्धि भएको छ, किनभने मैले केही राम्रो काम गरिरहेको छु र म प्रति एट्याक भयो। मैले उहाँहरूले चाहिँ दिएको अफरहरू चाहिँ स्वीकार गरिरहेको छु र म प्रति एट्याक भयो, न त उहाँहरूले अहिलेसम्म गर्नुभएको थिएन नि। र यो भन्ने छ यसमा चाहिँ के भने म योभन्दा अगाडि पनि विभिन्न किसिमको चाहिँ उयोहरूमा चाहिँ यस्तै खालको चाहिँ रिस्की कामहरू गरेर आएको। तातो पानीमा चाहिँ 12 करोड रुपियाँ पैसा उठिया ठाउँमा वर्षमा उठिया ठाउँमा मैले 6 महिनामा 1 अरब 33 करोड रुपियाँ उठाएको, 5वटा बिल्डिङ 18 महिनाभित्रमा 5वटा बनाएको होइन। र अर्को वर्ष 1 अरब के अरे 58 करोड कति करिब ऊ र के अरे भन्सार र अरू गरेर 2 अरबभन्दा बढी चाहिँ त्यतिखेर उठेको। त्यही राजस्व चाहिँ पनि बिचमा कति वर्ष पुग्दै पुगेन।
म जहाँ जहाँ बसिरहेको छु त्यो राजस्वको चाहिँ के भने एकदम हाई चाहिँ के भने ऊ बढ्छ। म जहिले हिँड्छु त्यस पछाडि आएर हुँदैन। राजस्व अनुसन्धान विभागमा म बस्दाखेरि तपाईँहरूलाई यहाँ साथीहरूलाई एउटा सेयर गर्नु पुरानो कुरा, यो बाबुराम भट्टराई चाहिँ के अरे अर्थमन्त्री भएर आउनुभयो। अनि तातोपानीको सबै साथीहरूले त्यो भन्सार त्योभन्दा अगाडिको अर्थमन्त्री अहिलेकै अर्थमन्त्री हुनुहुन्थ्यो डाक्टर महत, उहाँले के भन्नु तातो चाहिँ तपाईँको चाहिँ के गर्ने भनेदेखि रक्तचन्दन र चन्दन र चाहिँ विभिन्न किसिमको सामानहरू ओसारेर विद्यार्थीहरू के भने पढ्न नै नजाने, घरमा यस्तो यत्रो भाला बनाएर यस्तो भाला बनाएर यसो गरेर पनि गाडी आएको यसरी फुत्त फ्याँकिदिने सडकमा। त्यो अवस्थाको तातोपानी नाकालाई यो नाका बन्द भए पनि होस् भनेर चाहिँ माननीय अर्थमन्त्रीजीले, अहिलेकै अर्थमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, उहाँले चाहिँ त्यो भन्नुपर्ने अवस्था आइसकेको भन्सारमा सबै साथीहरू, सबै पार्टीका व्यवसायीहरू सबै एकजुट भएर बाबुराम भट्टराईले भरत सुवेदी चाहियो त्यहाँ, यसले सुधार गरिरहेको थियो पहिले, यसलाई चाहियो भन्न आउनुभयो। मैले घर सल्लाह गरेँ, मेरो परिवारले त छोडेर जा हामीलाई, तर त्यहाँ जान दिँदैनौँ, तैँले त्यहाँ काम गरे बाबत 5 वर्ष दुःख पाइस्, त्यसै गरी आज के भने अर्को गरे हामीलाई चाहिँ के भने सताउने काम नगर, त जानु पर्दैन कि जागिर छोड, त्यहाँ जानुपर्छ भने होइन भने तँलाई छोड्छौँ हामी भनेर चाहिँ घर परिवारले च्यालेन्ज गरिसकेपछि मैले त्यहाँ आएर वर्षमान पुनको उसमा चाहिँ एउटा सोर्स खोजेर गएँ। ए हजुर म जान्न नजान पाउनु, तातो पानी जान्न म अन्त जहाँ बसेर पनि काम गर्छु भनिसकेपछि किन बिहान भर्खर एकजना मान्छे चाहिँ तातो पानी जान भनेर चाहिँ सोर्स लाउनु आएको थियो, तपाईँ त अब के अरे जान्नुभन्दा आउनु भनेर उहाँ हाँसेर चाहिँ आएर जवाब दिनुभएको थियो। पछि उहाँ अर्थमन्त्री हुनुभएपछि फेरि म त चाहिँ के भने बाहिर गएको थिएँ, अब भयो त्यसै यस्तै रहेछ, मैले काम गर्न नपाउने हो भने ल उतैतिर चाहिँ छोराछोरी भएतिर बस्नु पऱ्यो भने यो गरिब निमुखा जनता जसले 50,000 रुपियाँ पैसा देखेको सुनेको पनि हुँदैन, त्यो मान्छेको चाहिँ के भने त्यो मान्छेसँग घुस खानु भनेको रगत खानु सर हो भनेर मैले योभन्दा अगाडि पनि साथीहरू भनेको छु र म अहिले पनि यो मिडियासँग भन्छु, म यहाँ आज घुस खान आएको होइन, म यो अड्डा सुधार्न आएको। तर सुधार्न मलाई चाहिँ आएर के भनेदेखि मिडियाको साथीहरूले सपोर्ट चाहियो। मिडियाको साथीहरूले आफै कल्पना गरेर आफ्नै हिसाबले जे पायो त्यही मेरो विरुद्धमा मलाई चाहिँ आएर के भने अनर्गल प्रचार हुने गरी व्यक्तिगत कुरा चाहिँ के भने लान्छना उठाउने जुन कुरो प्रमाणितै छैन, दुईवटा नागरिकता भनिएको छ, कहिले पिआर भनिएको छ, कहिले के भनिएको छ, वर्षैभरि मलाई चर्चामा लिएर आएर यो चाहिँ के भनेदेखि यो चाहिँ यो तस्कर र मानव तस्कर चाहिँ के भने यो सीमा बोर्डरका चाहिँ के भने सामान तस्करहरूको चाहिँ आएर मिलो मतलब म प्रति आक्रमण, व्यक्तिगत रूपमा आक्रमण भएको जस्तो मैले महसुस गरेको हुनाले साथीहरूलाई चाहिँ मैले एकदम विनम्रपूर्वक मैले आएर चाहिँ यहाँहरूलाई अनुरोध गर्दछु र यो किसिमको व्यक्तिगत लान्छना लगाएर गर्ने र यसलाई चाहिँ के भने कुटपिटको हिसाब म अपरेसन गरेर आएको चाहिँ के भने 3 महिना 3.5 महिना भएको मान्छेलाई साङ्घातिक रूपमा चाहिँ बाटो छोडेर गाडी नै खुट्टाएर ड्राइभरलाई कुटेर मलाई यत्रो यत्रो चोटपटक लाग्ने कुट्ने भनेर मार्न खोजेको थियो, म बचेर आएँ होइन। त्यसले गर्दाखेरि यहाँहरू साथीले होइन यो देशमा के भने काम गर्ने मान्छे नै चाहिँदैन भन्नुहुन्छ, यहाँहरूले मिडियाले पनि त्यसो भन्ने हो भने म आएर के म जागिर पेन्सन पाइसकेको मान्छे एनी टाइम छोडिदिनु म तयार छु होइन। पिआर चाहिँ आएर चाहिँ भयो यसले राजीनामा दियो अरे भन्नेदेखि लिएर कहिले दिनैपछि मेरा विषयमा हल्ला किन आउने हो, अनावश्यक रूपमा किन प्रोपागन्डा गर्ने, जे कुरो त मसँग सोधिदिनु पर्छ साथीहरूले, मेरो विषय त मलाई पो थाहा हुन्छ होइन, भेरिफिकेसन त गरिदिनु पऱ्यो नि, केही न्युज आयो आयो कसैले केही बनायो भने बेलुका लगाएर चाहिँ के भनेदेखि कतिपय साथीहरूले चाहिँ खोया बिर्के लगाएर अनि त्यहाँबाट सुई सुई आएर चाहिँ भरोसा बेच्दा मन परी गरेपछि पत्रिका चलाउने, नभए पत्रिकै नचल्ने अथवा न्युजै नआउने, त्यस्तो किसिमको वातावरण चाहिँ आएर के भने भएको हो कि होइन। त्यो किसिमको चाहिँ मलाई त्यस्तो खालको चाहिँ आज आभास थियो। के तथ्य हुनु पऱ्यो नि, एउटा व्यक्ति हजारभन्दा बढी चाहिँ आएर सहसचिव देशमा भरोसा दिएको जहिले पनि चर्चा हुन्छ, जहिले पनि हुन्छ, जहिले पनि कुरा आउँछ, अनावश्यक रूपमा प्रोपागन्डा गरिराखेको हुन्छ। दुईवटा नागरिकता लिएर म यहाँ बस्न सक्छु है, अन्त त्यो के भने चारवटा पासपोर्ट बोकेर कोही हिँड्न सक्छ है, हुने कुरो पो भन्नु पऱ्यो। अब विदेशको पिआर लिएर म छैन भनेर भन्दा भन्दै पनि मैले चाहिँ एक वर्षभन्दा बढी चाहिँ के भने हाजिरै गर्न नपाउने, अर्को पिआर भएको मान्छेले चाहिँ प्रमोसन खाइवरी अस्ति गइसक्यो, सचिव भइवरी विदेश गइसक्यो, त्यो त उहाँहरूले गर्नुभयो नि, जसले मलाई हाजिर गर्न पनि दिनु भएन उहाँहरूले गर्नुभयो नि। त्यसले गर्दा यस्तो राज्य नै बायस भएर मलाई 5 वर्ष हिजो पनि एक किसिमको चाहिँ बायस भएर पूर्वाग्रही भएर चाहिँ आज किन मलाई आज मुद्दा हालियो, त्यसबाट चाहिँ मैले उम्केर आएर फेरि फेरि काम गर्न थालेँ, फेरि मलाई चाहिँ कामै गर्न नदिने। देशको अवस्था यो देशको दुर्भाग्य हो र यहाँहरूले पनि यही चाहनुभएको मेरो केही भन्नु छैन, होइन भने मलाई मिडिया साथीहरूको चाहिँ यो बायस होइदिनु भएन, मसँग चाहिँ के भने जे छ क्लियर कुरा गरिदिनु पऱ्यो। म कुनै पनि उसमा चाहिँ यहाँहरूसँग बायस छैन, पूर्वाग्रही छैन, आग्रही छैन। तर
तपाईँ अनुगमनमा जान खोज्दै हुनुहुन्थ्यो, त्यही कारण भन्ने खालको सुनियो, त्यसलाई अलिकति कङ्क्रिटमा ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस् न।
यहाँले जे हो ठ्याक्कै चाहिँ के हो भनेदेखि उहाँहरूले आन्दोलन गर्नु पऱ्यो, मसँग सम्बन्धित चाहिँ अनुगमन गर्नै पाइँदैन भन्ने विषयमा दुई तिनवटा चाहिँ के भने चारवटै कतिवटा चाहिँ उहाँहरूले राख्नु भएको थियो। एउटा चाहिँ त्यो के अरे मुद्दा फर्सेट गर्न नहुने, एउटा अनुगमन गर्न नहुने, यस्तै खालका तिन चारवटा उहाँहरूका मागै राखेर उहाँहरूले आन्दोलन गर्नुभएको थियो। आन्दोलन क्रममा कुनै राजनीतिक सङ्गठनको चाहिँ कुनै राजनीतिक पार्टीको भातृ सङ्गठनमा गएर उहाँहरूले चाहिँ के भने 50 लाख रुपियाँ पैसा तपाईँलाई दिन्छौँ, यसको भर्खर किडनी फेरेको छ, यसलाई मारिदिनु पऱ्यो भन्न पनि उहाँहरू जानुभयो। त्यहाँभित्र पनि मेरा मान्छे कोही रहेछन्, शुभचिन्तक रहेछन्, उहाँहरूले आएर चाहिँ मलाई खबर गर्नुभयो होइन। त्यो किसिमको चाहिँ प्रवृत्ति भएका मान्छेहरू यहाँ छन् भनेपछि तर त्यो त यिनीहरूले भने होला नि, खालि यो हिसाबमा चाहिँ होइन भने मैले अलिकति सेक्युरिटी चाहियो भने त मैले रिटर्नमा गरेको थिएँ, तर त्यति तल झर्ला नि यिनीहरू भन्ने कुरो मलाई थाहा थिएन। यिनीहरूलाई पैसा बढी भएर चाहिँ मैले अनुगमन गर्दाखेरि यिनीहरूसँग केही पनि छैन, डकुमेन्ट पनि केही छैन, यिनीहरू फस्ने भए, यिनीहरू चाहिँ आएर चाहिँ लाखौँ करोड रुपियाँ चाहिँ आएर चाहिँ यिनीहरूको चाहिँ ऊ गर्ने भयो, यिनीहरूको लाइसेन्सै खारिज हुन सक्ने भयो, यिनीहरूलाई विभिन्न किसिमको चाहिँ सजाय हुन सक्ने भयो। त्यो डरले गर्दाखेरि यिनीहरूले पैसा उठाएर मेरा विरुद्धमा चाहिँ आएर चाहिँ सामान्य प्रशासन मन्त्रीजीकामा पनि अरू अन्य नेताहरूका पनि यिनीहरू पुगे चारैतिर, कसैले पनि गरेन, पैसा उनीहरूको बिकेन काहीँ पनि। अहिले आएर चाहिँ के भनेदेखि कुनै अब यो अपराधी प्रवृत्तिका मान्छेहरू भेला पारेर उहाँहरूकै पैसाबाट चाहिँ यो सबै घटना भएको, म यसमा एकदम विश्वस्त छु।
जस्तो तपाईँलाई जहाँनिर घटना भएको छ त्यहाँनिर केही कम्प्युटरमा टाइप भएको पर्चा पनि भेटेको थियो।
हो,
त्यो पर्चामा नेकपा माओवादी लेखेको थियो। अहिलेको नेकपा माओवादी भने त्यो भने चन्द होला सायद।
हजुर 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 हजुर,
तपाईँले भन्न खोज्नु भएको चन्द पार्टीले 50 लाख रुपियाँ लियो र तपाईँलाई कुट्या हो।
होइन होइन, चन पार्टीले पछाडि होइन, अर्कै चाहिँ एउटा सङ्गठनको चाहिँ भातृ सङ्गठन मैले भने, चन पार्टीको होइन, अर्कै पार्टीकोले चाहिँ गरेको हुनाले मलाई खबर आएको थियो होइन।
कुन पार्टीकोले त? त्यहाँ त नेकपा माओवादी भेटिएन।
त्यो चाहिँ तपाईँहरूलाई भन्नुपर्दा युथ फोर्सको चाहिँ के भने चाहिँ उसमा गएर हामी चाहिँ तेरो घर पनि बनाइदिन्छौँ, तिमीहरूको बिल्डिङ पनि छ, बिल्डिङ पनि बनाइदिन्छौँ र तिमीहरूलाई चाहिँ आएर के भने 50 लाख रुपियाँ पैसा पनि दिन्छौँ भनेर उहाँहरूले गएर भन्नुभएको जानुभएको थियो। त्यो को को जानुभएको थियो भन्ने कुरो मलाई थाहा छ। मैले अब अनुसन्धानमा चाहिँ के भने प्रभावित पार्न भएन, त्यसले गर्दाखेरि मैले आएर प्रहरीलाई बताउने कुरो भयो होइन, सार्वजनिक गर्न सकिनँ मैले अहिले। र उहाँहरूले चाहिँ आएर त्यो गरिसकेपछि 50 लाख रुपियाँ त्यहाँ गयो भने त्योभन्दा बढी लिएर जानुभयो होला उहाँहरू होइन। त्यो कुरो चाहिँ आएर के भनेदेखि अब त्यहीँको साथीहरूबाटै मलाई चाहिँ जानकारी प्राप्त भएको, मैले लुकाउनु पर्ने कुरो यसमा केही पनि छैन।
अब त तपाईँलाई झन् खतरा होला नि। तपाईँले युथ फोर्सको पनि नाम लिइदिनु भयो, अहिले त व्यवसायको पनि
होइन, युथ फोर्सकोले त कारवाही गर्नुभयो त्यहाँ त। युथ फोर्सको त आएर के भने हामी लिँदैनौँ यो तेरो आएर यो हामी व्यक्तिगत रूपमा चाहिँ यसो गर्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य पनि छैन, हाम्रो कार्यक्रम पनि छैन, यो हुँदैन। त व्यक्तिगत कर्मचारीको हामी पछि लगाएर हिँड्न सक्दैनौँ भनिसकेर उहाँहरूले क्यान्सलै गरिदिनु भयो। त्यस पछाडि उता लागेको हो नि, उहाँहरूले नलिदिए बापतमा लागेको।
कसले कुट्याएको तपाईँलाई? जस्तो तपाईँले युथ फोर्स पनि भन्नुभयो,
मेरो एउटा क्वेसन छ यहाँलाई।
उहाँको सिद्धौँ ल।
त्यही त अघि कन्फ्युजन युथ फोर्स
होइन, यहाँले भने मलाई चाहिँ के भने भाडाका गुन्डाहरूले कुटेको, को पार्टीसँग सम्बन्धित छ कि छैन के छैन भन्ने कुरो चाहिँ पुलिसले आएर चाहिँ के भने अनुसन्धानबाट निकाल्छ। म त चिन्दिनँ कोही पनि, कुट्ने मान्छे चिन्दछु, त्यो कोही के हो कसो हो भन्ने कुरो मलाई आएर चाहिँ के भने त्यति जानकारी हुने कुरो भएन।
यहाँले 27 गते कुटा खानुभयो होइन, अनि राज्यले तपाईँलाई सेक्युरिटीको लागि के, तपाईँको सेक्युरिटीमा तपाईँको चाहिँ राज्य संलग्न छ कि छैन?
हजुर, अब यहाँ विभागमा केही होइन, राज्यले संलग्नता हुनुपर्ने मैले लेखेरै पठाएको, मन्त्रालय मार्फत गृहमा पनि पठाएँ, आइसाबलाई मैले पर्सनली पनि भेटेँ, लेखेर पनि मैले आएर चाहिँ पठाएको छु। उहाँले केही गर्नुभएको होला भन्ने मैले ठानिया हो र मलाई लाग्छ म त्यतिखेर बाँच्नुको पछाडि पनि त्यही होला। डुलुवा चाहिँ त्यो घुमुवा पुलिस चाहिँ आएर त्यतिखेर भएको हुनाले म त्यो कारणले गर्दाखेरि बाँचेँ भनेको उहाँहरूले मलाई वाच गरिराखेको हेरिराखेको रहेछ उहाँहरूले, मैले त्यसरी बुझेको छु। राज्यले सहयोग नगरेको अवस्था छैन। अहिले पनि प्रहरीको सहयोगमा म विभागमा आएको छु र म अहिले जाँदाखेरि पनि उहाँहरूको सहयोग लिएर घर जान्छु। मैले अन्त हिँड्दा अफिसको हिसाबमा त पहिलेदेखि नै हामीलाई चाहिँ के भने नेपाल प्रहरीले
अब सधैँभरि तपाईँ पुलिसकै त्यो हो होइन, लेनादेना थियो र त्यो हिसाब मिलान गर्न चाहिँ कुटेको हो भनेर केही व्यवसायी साथीहरूले भन्नुभएको थियो है।
हो तिनै अपराधी हुन्, जसले त्यसो भने तिनै मान्छे हुन्। यो गरेर लेनदेन त्यसमा त्यसको बिचमा थियो, मलाई मेरो बिचमा थिएन।
त्यो चाहिँ म स्वयंले सुने हो होइन, उहाँको नाम चाहिँ म चिन्दिनँ।
म च्यालेन्ज गर्छु लान्छना लगाइदिएपछि पुगिहाल्छ भन्ने चाहिँ के भने तत्त्वहरूको चाहिँ खेल हो।
हजुर,
तिनै तपाईँलाई जसले भने तिनै मान्छे हुन्, यो पैसा खुवाएर चाहिँ गुन्डा गर्ने मान्छे।
अनि पैसा खाएर एउटा त्यो
भनेपछि
पिआर मेरो पिआर हजुर
सामान्य प्रशासनमा मसँग छैन भनेर चाहिँ फर्म भरेर बुझाउनु।
म अलिकति क्लियर गरौँ।
हजुर।
त्यहाँ छैन भनेर बुझाउनु पर्ने, त्यहाँ छ भनेर बुझाउनु पर्ने, हुनेले बुझाउनु पर्ने, नहुनेले किन बुझाउने होइन?
अनि
हामीले बुझाएको
त्यहाँ
कर्मचारीलाई त मेरो छैन भनेर फर्म भरेर
सबै कर्मचारीले बुझाएको छैन।
यी सबै कर्मचारीले बुझाएको छैनन् होइन, तपाईँहरूले बुझाउनु भएको छैन।
बुझाइदिनु।
यो सबैले बुझाउने होइन कि जसको कर्म जुन कर्मचारीको छ त्यसले बुझाउने भनेको मेरो छँदै छैन। भएको मेरो जागिर गइसक्यो, उहाँको 30 दिन पनि काटिसक्यो। मलाई लक्षित गरेर उहाँले ऐन बनाउनु भयो, मलाई 6 महिना हाजिरै गर्न दिनुभयो, 6 महिना पोस्टिङै गर्नु भएन। व्यक्तिगत रूपमा उहाँले चाहिँ आएर रिसिपी सान्ने कोसिस गर्नुभयो होइन माननीय चाहिँ मन्त्रीजीले। अब त्यो कुरोलाई त मैले आज र मसँग चाहिँ यहाँनिर के भने क्रुद्ध भएका यी अब पहिलेदेखिका पनि हुन सक्छन्, चाहिँ राज संस्थानतिर भन्सारतिर काम गर्दा पनि हुन सक्छन् र मुख्य चाहिँ मेन पावर व्यवसायीको पैसामा चाहिँ के भने यो भाडाका कुनै उनीहरू अपराधीहरू जसले चाहिँ के भने ज्यान मार्ने चाहिँ के भने एउटा पेसा बनाइराखेका छन्, तिनीहरूले गरेको हुनुपर्छ भन्ने मेरो चाहिँ अहिलेसम्मको एजम्सन त्यही हो।
तपाईँमाथि हातपात गर्ने जुन गिरोह
होइन डी साहब, मेरो एउटा प्रश्न है।
यो कार्य मलाई कमसेकम कि च्यालेन्ज हुनु पऱ्यो, फोन गर्नु पऱ्यो, एसएमएस गर्नु पऱ्यो, अथवा कुनै धम्की आउनु पऱ्यो, तैँले यसो गरिस्, यो अपराध गरिस्, तैँले यो पैसा दिए, यति दिए भनेर चाहिँ मलाई भनेको पनि अवस्था छैन। त्यो भनेर उहाँहरूले राजनीतिक पार्टीको हो भने उहाँहरूले त त्यो भन्नु पऱ्यो नि होइन। भरत सुवेदी तैँले आज यो गरिस् भने मलाई भनी आउनु पऱ्यो नि, मलाई त्यो भनेको अवस्था छैन। त्यसले गर्दा उहाँ त अपराधिक प्रवृत्तिको चाहिँ कामहरू गर्नुभएको थियो। गौँडा ढुकेर गाडी फुटाएर के भने सरकारी गाडी फुटाएर कुटपिट गर्ने भनेको त त्यो राम्रो उता होइन नि, त्यो त हतोत्साहित मनुष्य। यो मेन पावरको चाहिँ हतोत्साही मेन पावर ऊ भएका मेन पावरहरूले पैसा फ्याँकेर आफूसँग पैसै पैसा छ, गरिब जनतालाई चुसेर लिएर आएको 20,000 रुपियाँ भन्ने ठाउँमा 70,000 उठाउने, 70,000 भने 1.5 लाख उठाउने, 80,000 भन्ने ठाउँमा 2 लाख रुपियाँ उठाउने गरेर चाहिँ उनीहरूले आएर जुन पैसा कालो धन कमाइराखेको थिए त्यो कालो धनको चाहिँ उपभोग ममाथि गरे।
के यिनीहरूमाथि कारवाही गर्न सक्नुहुन्छ अब?
डी साहब, एउटा मेरो प्रश्न है पछाडिबाट।
अब होइन, यिनीहरूलाई भन्दिनँ म, मान्छे चिने भने जसले यो अपराध गरेको थियो त्यो त पुलिसले कारवाही गर्छ, मैले कारवाही गर्नै परेन।
होइन, तपाईँलाई हातपात गर्ने अपराधीलाई होइन कि जसले तपाईँले भन्नुभयो नि 50,000 उठाउने ठाउँमा 1.5 लाख 2 लाख उठाइरहेछ भन्नुभएको थियो नि,
मैले कारण त्यो त कारवाहीको दायरामा आइरहेका छन् कतिपय। हामीले त यहाँ धरौटी राखेर उ गरेर उनीहरूको चाहिँ के भने त्यो सूचना निकालेर तिमीहरूको यो मान्छेले बढी पैसा लिएको रहेछ, तिमी माग्न आऊ, लिन आऊ मसँग विभागमा।
तपाईँसँग डेटा छ त्यसको कति मान्छेको कारवाही?
म अर्कोपल्ट यहाँलाई चाहिँ म त्यो प्रस्तुत गर्छु, अर्को सिटिङमा यहाँहरूसँग मैले त्यो सबै राख्छु।
डी साहब, मेरो एउटा प्रश्न है।
हजुर प्लिज।
उहाँले विवादास्पद व्यक्ति हुन् भनेर टिप्पणी पनि त्यहाँ गरे सुनियो होइन।
हो हो हो
यहाँ पनि दुईवटा कुरो, एउटा तपाईँ सहसचिव लेभलको कर्मचारी हुनुहुन्छ, राष्ट्र सेवक, होइन तपाईँले त्यो छैन भने कसरी भन्नुभयो त?
हजुर, अनुसन्धानको विषय भयो, प्रहरीले गर्छ होइन।
त्यो मलाई चाहिँ आज त्यसको चाहिँ आभास छ, ती मान्छेहरू यो भनेर मैले भन्न सकेको
आवाज छ भन्दैमा भन्न पाइन्छ कि यो हो भनेर एउटा सहसचिवले भनिदिनु
होइन। यो भनेर चाहिँ प्रहरीले भन्छ, त्यो अनुसन्धानको क्रममा प्रहरीले भन्छ, मैले भन्नुपर्ने विषय होइन त्यो। मैले आएर प्रहरीलाई भन्छु यी मान्छेहरूप्रति मेरो शङ्का छ भनेर मैले भन्छु र भनिसकेको छु।
तपाईँ त्यही मेन पावरको अनुगमन गर्ने निकायमा बस्नुहुन्छ, तिनीहरू नै पैसा या तपाईँकै भाषामा भन्ने हो भने सुनियोजित रूपमा आक्रमण भयो, उनीहरूले पैसा उठाएर कति दिन टिक्छु भन्ने लागेको छ यहाँ?
हो। जति दिन टिक्छु, मर्नु त एक दिन छँदैछ नि। म त यसै मर्छु उसै मर्छु, यार सबैको चाहिँ जाने बाटो त्यही हो। हाम्रो भेटभेट कहीँ हुनसक्छ। म यो किडनी चाहिँ के भने ट्रान्सप्लान्ट गरेको थिएँ ऊ भएको उसमा यो अवस्थामा यहाँ आएर बस्दैछु, यसरी काम गर्दैछु, अनुगमन जाँदैछु, कसैले दबाब दिँदाखेरि पनि म आएर चाहिँ के भने गइराखेको छु भनेदेखि म मर्छु भन्ने मलाई थाहा छैन। र म प्लेन क्र्यासबाट बाँचेर आगो लागेको प्लेनबाट बाँचेर आएको मान्छे यस्ता चाहिँ उसले राज्यको लागि चाहिँ के भने गरिब जनताको लागि काम गर्दा गर्दै मऱ्यो भनेदेखि त मलाई आत्मसन्तुष्टि हुन्छ, म त मर्न चाहन्छु त्यसरी। सो यिनीहरूको हिम्मत छ भने मारे हुन्छ, भगवान्ले हात थाप्नुभयो, यिनीहरूले भन्ने बित्तिकै म मर्दो रहन्छु भनेको त्यसबाट पनि देखाएर केही गर्न बाँकी छ। दिन चाहिँ के भने उहाँहरू हाम्रो चाहिँ के भने यो हुँदाखेरि म चाहिँ त्यतिखेर सेक्सन अफिसरबाट भर्खर उपसचिव भएको थिएँ। उहाँसँगै बस्ने अवसर पाइयो। उहाँ उपसचिव हुँदा म सेक्सन अफिसर थिएँ, उहाँ सहसचिव हुँदाखेरि म चाहिँ आएर उपसचिव थिएँ। त्यो अवस्थामा सँगै बसेर काम गर्ने मौका पायो। त्योभन्दा पनि पहिले म तातोपानी, उहाँ यहाँको चाहिँ राजस्व महाशाखाको अर्थ मन्त्रालयको राजस्व महाशाखाको सचिव सहसचिव हुँदा म तातोपानीमा थिएँ। तातोपानीमा फोन चल्दैन थियो, फ्याक्स त कुनै थिएन। पानीपट्टि गएर चाइनाबाट चाहिँ के भने आइएसटिडी गर्नु पर्थ्यो। यहाँ गर्दाखेरि मलाई यो यो प्रब्लम पऱ्यो भने चाहिँ मैले विभागमा मन्त्रालयमा भन्दाखेरि कसैले पनि जवाब दिँदैन थियो। विभाग मन्त्रालयले लोकमान सरको चाहिँ आएर चाहिँ पिएलाई फोन गरेर मलाई दिनु पऱ्यो सहसचिवलाई भनेपछि उहाँले तुरन्त फोन उठाएर यसो यसो गर्नु भाइ भने उहाँले चाहिँ के ठाडो आदेश भन्नु त 2 दिन पछाडि त्यो चिठी पुग्थ्यो। उहाँले जे भन्नुभएको थियो त्यही चिठी पुग्थ्यो। म त्यो विश्वासमा चाहिँ उहाँको ट्रस्टमा बसेर चाहिँ सँगै काम गरेको मान्छे, उहाँसँग सँगै काम गरेको हुनाले उहाँसँग नाम जोडिनु पर्ने मेरो नाता पर्ने होइन। मेरो चाहिँ आज के भने कुनै त्यस्तो चाहिँ के भने लेनदेनको अथवा कुनै त्यस्तो अप्रिय चाहिँ आज के भने नराम्रो रिलेसन होइन, मेरो चाहिँ हाकिम र कारिन्दाको रिलेसन हो। त्यो कुरो चाहिँ मैले उहाँलाई रेस्पेक्टेबल मान्छे हो, मैले उहाँलाई रेस्पेक्ट गर्नुपर्छ। अब त्यसमा चाहिँ नाउँ कसैले जोडेर भन्छन् भनेदेखि मेरो भन्नु केही पनि छैन होइन। आफूले चाहिँ के भनेदेखि बेरोजगारीको समस्या समाधान गर्नु पऱ्यो, रोजगार दिनु पऱ्यो, त्यो नसके बापत उसलाई भत्ता दिनु पऱ्यो। डेभलप कन्ट्रीहरूले गर्ने त्यही हो। तर हाम्रो चाहिँ के भने गरिब देश, इन्सर्जेन्सीबाट लामो समयसम्म गुज्रेको देश, एक किसिमको राज्य चाहिँ के भने विहीन अवस्थामा चाहिँ लामो समय चाहिँ रहेको त्यस्तो अवस्था भएको हुनाले नेपाली चाहिँ आएर के भने युवाहरूले काहीँ पनि रोजगार पाएनन्, देशमा काम गर्न सकेनन्, जिल्लामा बस्ने गाउँमा बस्नु त्यस्तो अवस्था भएको हुनाले नेपाली चाहिँ आएर के भने युवाहरूले काहीँ पनि रोजगार पाएनन्, देशमा काम गर्न सकेनन्, जिल्लामा बस्ने गाउँमा बस्न सकेनन्, उनीहरू चाहिँ विदेशी रोजगारमा चाहिँ आएर चाहिँ जानुपर्ने बाध्यता भयो र उनीहरू गए। त्यसको लागि चाहिँ के भने गभर्मेन्टले आफूले गर्नुपर्ने काम जस्तो G2G लेभलमा कोरियासँग हामीले चाहिँ आएर एग्रिमेन्ट गरेर सरकारले आफैले मेरो इपिएस शाखा कोरिया भन्ने नै छुट्टै छ, त्यसले पठाइराखेको छ, त्यहाँ कुनै पनि समस्या छैन र हामी सेकेन्डमा छौँ। त्यहाँ कोरियामा आएर चाहिँ के भने 14-15वटा सेन्डिङ कन्ट्री मध्येमा नेपाल चाहिँ दोस्रो पोजिसनमा छ होइन। हाम्रो त्यहाँ चाहिँ के भने ओभर स्टेको रेट पनि 2% भन्दा घटी छ, उनीहरूले एप्रिसिएट गरिसकेको छ। हामी त्यसको लागि चाहिँ मार्केटिङको लागि तिमीहरू किन आयो भने यत्रो हुँदा हुँदै पनि भनेर उनीहरूले भनेको छ। G2Gमा गर्नुपर्ने कुराहरू सबै प्राइभेट सेक्टरमा दियो र त्यसलाई चाहिँ के भने रेगुलाइज गरेन, लाइसेन्स चाहिँ दिने तर के भने त्यसको अनुगमन पनि नगर्ने, केही पनि नगर्ने, चाहिँ त्यो त्यसको चाहिँ नियन्त्रणको उसको केही पनि नगरेको हुनाले यो समस्या आयो। त्यसै गरी तालिम दिने संस्थाहरू पनि त्यो वास्तवमा सरकारले दिने सिप विकास तालिम भने चाहिँ तालिम केन्द्रै मात्रै पनि हेर्नुहुन्छ भने सयौँ तालिम केन्द्र छन् नेपाल सरकारका विभिन्न किसिमका, तिनीहरूले आफूले तालिम दियो भने नि स्वास्थ्य सम्बन्धी तालिम एउटा दियो भने, एउटा चाहिँ के भने तपाईँको प्लम्बर सम्बन्धी तालिम दियो भने एउटाले गरे, त्यो सबै प्राइभेट सेक्टरलाई दियो। उनीहरूले के गरे, कसैले अनुगमन नगरिदिएपछि के गरे त भनेदेखि आज सर्टिफिकेट बेच्न थाले। 150 रुपियाँ पैसा मेरै कर्मचारीले पनि लियो होला होइन। त्यो सर्टिफिकेट बेचे बाबत अब 700 रुपियाँ लिनु भने त 200 रुपियाँ सर्टिफिकेट बेच्यो, 200 रुपियाँ उनीहरूको युनियनमा जम्मा गऱ्यो, 200 रुपियाँ कता कसलाई खुवायो के गर्यो, त्यसरी आज विकृति भयो। अहिले त त्यो विकृति रोकिसक्यो नि। त्यसले गर्दा यो मुख्य कुरो यो तालिम दिने संस्थाहरू, दोस्रो कुरो मेन पावर व्यवसायीहरू, तेस्रो कुरो चाहिँ के भने यो स्वास्थ्य सेवा सम्बन्धी संस्थाहरू र चौथो चाहिँ के भने हाम्रो चाहिँ डिमान्ड लेटर प्रमाणित गर्ने विदेश स्थित के भने नियोगका उयोहरू। यो समस्याको जड यहीँ छ। यसलाई समाधान गर्न सक्यौँ भनेदेखि वैदेशिक रोजगार चाहिँ व्यवसाय एकदम मौलाउँदो फस्टिँदो हुन्छ। यो चाहिँ के भने एक किसिमको चाहिँ मानव तस्कर गर्ने चाहिँ ठाउँ, नेपालीलाई बेच्नुपर्ने अड्डा, त्यसको पनि आज के भने नालायक चाहिँ के भने अड्डाको पनि आज संसारकै सबभन्दा चाहिँ दरिद्र अड्डाको पनि आज हाकिम हुनुपर्दा मलाई पनि ग्लानी भएको छ। म यसलाई चाहिँ के भने मैले सकेसम्म म सुधार र देशलाई केही दिएर जान चाहन्छु।